यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। राष्ट्रपति रामचन्द्र पौडेलले जाजरकोट भूकम्पमा परी घाइते भएकाहरूको उपचारमा ध्यान दिन आग्रह गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले हिजो गर्नुभएको भेटमा राष्ट्रपति पौडेलले राजधानी लगायत देशका विभिन्न अस्पतालमा उपचाररत घाइतेहरूप्रति ध्यान दिन तथा प्रभावकारी उपचारको व्यवस्था गर्न आग्रह गर्नुभएको राष्ट्रपतिको निजी सचिवालयले जनाएको छ। राष्ट्रपति पौडेलले घाइतेको उपचार प्रक्रियालाई सहज एवं प्रभावकारी बनाउन उनीहरूको उपचारमा संवेदनशील बन्न सरकारको तर्फबाट हरसम्भव प्रयास हुनुपर्नेमा जोड़ दिनुभयो। जाडोयामको प्रारम्भसँगै अन्य रोगको प्रकोप बढ़न सक्ने भएकाले त्यसतर्फ पनि चनाखो हुन राष्ट्रपति पौडेलले मन्त्री बस्नेतको ध्यानाकर्षण गराउनु भएको थियो। चीनले जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीड़ितहरूका लागि 30 करोड़ रूपियाँ बराबरको राहत सामग्री नेपाललाई हस्तान्तरण गरेको छ। हिजो पोखरा विमानस्थलमा चिनिया सेनाको दुईवटा एयरक्राफ्ट मार्फत आएका झण्डै 30 करोड़ मूल्य बराबरको सामग्री बुझेपछि उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले त्यसका लागि चिनिया सरकारप्रति कृतज्ञता व्यक्त गर्नुभयो। चिनिया राजदूत छन संगले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई चीन सरकारले पठाएका राहत सामग्री हस्तान्तरण गर्नुभएको हो। नेपाल र चीन एक अर्काको दुःखमा साथमा रहेको र यो द्रुत सहयोगले त्यसलाई अझै प्रमाणित गरेको पनि उपप्रधानमन्त्री श्रेष्ठले बताउनुभयो। त्यसक्रममा राजदूत संघले पश्चिम नेपालमा भूकम्पका कारण भएको मानवीय र भौतिक क्षतिप्रति दुःख व्यक्त गर्दै मृतकहरूमा श्रद्धाञ्जली र पीड़ामा परेका जनतामा समवेदना व्यक्त गर्नुभयो। चीनबाट दुईवटा एयरक्राफ्टबाट 4600 ब्ल्याङ्केट र 600 टेन्ट आएको छ। त्यसैगरी केरुङ नाका हुँदै चिनिया सरकारले झण्डै 10 करोड़ बराबरको 23 ट्रक छुट्टै राहत सामग्री पनि पठाएको छ। रेडक्रस तथा रेड क्रिसेन्ट सोसाइटीहरूको अन्तर्राष्ट्रिय महासंघ आईएफआरसीले जाजरकोट भूकम्पबाट प्रभावितलाई 10 करोड़ रूपियाँ सहयोग उपलब्ध गराएको छ। स्विजरल्याण्डको जेनेवा स्थित आईएफआरसीको मुख्यालयले विपद प्रतिकारी आपतकालीन कोष मार्फत नेपाल रेडक्रस सोसाइटीलाई सो रकम उपलब्ध गराएको हो। जाजरकोट भूकम्प पीड़ितलाई सहयोग गर्न विभिन्न निकायले प्रधानमन्त्री राहत कोषमा सहयोग जम्मा गरेका छन्। पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतका विभिन्न संघ संस्थाहरूले 4 करोड़ रूपियाँ भन्दा बढ़ी रकम प्रधानमन्त्री राहत कोषमा सहयोग गरेका छन्। पर्यटन मन्त्री सुदन किराँतीको नेतृत्वमा गएको प्रतिनिधि मण्डलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटी हिजो सो रकम हस्तान्तरण गरेको हो। सहयोग गर्नेहरूमा नागरिक उड्डयन प्राधिकरण, नेपाल वायुसेवा निगम, पर्यटन बोर्ड, पशुपति क्षेत्र विकास कोष, नेपाल पर्वतारोहण संघ, लुम्बिनी विकास कोष रहेका छन्। त्यस्तै गोर्खा ब्रुअरी प्रालीले पनि राहत कोषमा 1 करोड़ रूपियाँ सहयोग गरेको छ। जाजरकोट र रुकुम पश्चिममा भूकम्पबाट पीड़ित तथा प्रभावितहरूको उद्धार एवं राहतका लागि नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले 1 करोड़ रूपियाँको चेक हिजो हस्तान्तरण गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्राधिकरणका महानिर्देशक प्रदीप कुमार अधिकारी लगायत कर्मचारीले हिजो बालुवाटारमा 1 करोड़ रूपियाँको चेक प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषका लागि हस्तान्तरण गर्नुभएको क्यानका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिनुभयो। यस्तै सर्वोच्च अदालतका प्रधान न्यायाधीशको अध्यक्षतामा हिजो बसेको पूर्ण बैठकले प्रधान न्यायाधीश र न्यायाधीशहरूको 7 दिनको तलब बराबरको रकम जाजरकोट भूकम्प पीड़ितलाई सहयोग दिने निर्णय गरेको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ा सहित सदस्यहरू स्थलगत अध्ययन र अनुगमनका लागि भूकम्पबाट प्रभावित क्षेत्र जाजरकोट पुग्नु भएको छ। समितिले भूकम्प प्रभावितका लागि उद्धार र राहत वितरण गर्न मुख्य मुकाम तोकिएको सुर्खेतमा उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का सहित उपलब्ध सरकारी अधिकारीसँग हालसम्मको खोज, उद्धार, स्वास्थ्य उपचार र राहतबारे जानकारी लिएको समितिका सभापति खतिवड़ाले जानकारी दिनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले भेरी अस्पतालमा उपचाररत भूकम्पका घाइतेलाई हिजो भेटी स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल प्राकृतिक जड़ीबुटीको खानी भएकाले स्वदेशमा नै जड़ीबुटीको प्रशोधन सहित आयुर्वेद औषधिको उत्पादन गर्नमा अन्तर्राष्ट्रिय सम्मेलनले योगदान पुग्ने बताउनु भएको छ।
17 देशका आयुर्वेद क्षेत्रका चिकित्सक, प्राध्यापक तथा वैज्ञानिकहरूको सहभागितामा हिजोदेखि जनकपुरमा शुरू भएको अन्तर्राष्ट्रिय आयुर्वेद सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। सम्मेलनमा नेपाल, भारत, बंगलादेश, श्रीलंका, भूटान, दक्षिण Korea, America, France, Russia, Maldives, Mauritius, Australia लगायतका 17 देशको सहभागिता रहेको छ। अन्तर्राष्ट्रिय आयुर्वेद सम्मेलनमा आयुर्वेद क्षेत्रका चिकित्सक, विज्ञ, प्राध्यापक, वैज्ञानिक गरी करिब 600 जनाको सहभागिता रहेको हाम्रा संवाददाताले जनाएका छन्। उपराष्ट्रपति रामसाई प्रसाद यादवसँग चीनको तिब्बत स्वशासित क्षेत्र चिनिया कम्युनिष्ट पार्टीका सचिव वाङ झुन झेङको नेतृत्वमा नेपाल भ्रमणमा आएको चिनिया प्रतिनिधि मण्डलले हिजो शिष्टाचार भेटवार्ता गरेको छ। भेटवार्तामा उपराष्ट्रपति यादवले तिब्बत स्वशासित क्षेत्र दुई देशबीचको व्यापार, पर्यटन, संस्कृति र अन्य हितका क्षेत्रहरूमा द्विपक्षीय अन्तर्क्रियाको प्रवेशद्वार भएकाले यो प्रतिनिधि मण्डलको नेपाल भ्रमणले सम्भावित सबै क्षेत्रमा नेपाल चीन सम्बन्ध थप प्रगाढ़ हुने विश्वास व्यक्त गर्नुभयो। नेकपा एमाले मध्यपहाड़ी पुष्पलाल लोकमार्ग केन्द्रित विशेष अभियान सञ्चालन गर्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा हिजो बसेको सचिवालय बैठकले बैतडीको झुलाघाटदेखि पाँचथरको चिवा भन्ज्याङसम्म मध्यपहाड़ी पुष्पलाल लोकमार्ग केन्द्रित अभियान सञ्चालन गर्ने निर्णय गरेको उपमहासचिव प्रदीप गेवालीले बताउनुभयो। बैठकका निर्णयबारे जानकारी गराउँदै उपमहासचिव गेवालीले यही मक्सिर 14 गते झुलाघाटबाट शुरू गरिने अभियानलाई विकास निर्माण र सामाजिक एकताको सन्देश दिन राष्ट्रिय अभियानको रूपमा अघि सारिएको बताउनुभयो। यसैबीच एमालेका आफ्ना सबै जनसंगठनलाई जाजरकोट र रूकुम पश्चिमका भूकम्प पीड़ितको सेवामा जुट्न पनि एमाले निर्देशन दिएको छ। जनसंगठन समन्वय संयन्त्रको बैठकले प्रभावित क्षेत्रमा फैलन सक्ने महामारीप्रति सचेत भई राहतका लागि सहयोग अघि बढ़ाउने निर्णय गरेको संयन्त्रका प्रमुख भानुभक्त ढकालले बताउनुभयो। र नेकपा एकीकृत समाजवादीले राष्ट्रिय महाधिवेशन आगामी माघ 14 गतेदेखि 18 गतेसम्म काठमाडौँमा गर्ने भएको छ। पार्टीले अवलम्बन गर्ने वैचारिक दृष्टिकोण र जनताको बहुदलीय जनवादको सान्दर्भिकताबारे छलफल गर्ने सो महाधिवेशनले नयाँ नेतृत्व चयन गर्ने महासचिव घनश्याम भूषालले जानकारी दिनुभयो। 6 बजेको समाचार यहीँ सकिन्छ। अब यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्कार।